ल सबैमा नमस्कार। आज म कक्षा 10 को बुकको पाठ कति 8 हैन, अन्तिम खाताको अङ्गहरूमध्ये आज हामी नाफा नोक्सान खाता भनेको के हो, नाफा नोक्सान खातालाई कस्तो किसिमको फर्मेटमा हामीले के गर्नुपर्छ, तयार गर्नुपर्छ। यसको डेबिटमा कुन कुन शीर्षकहरू जान्छ, यसको क्रेडिटमा कुन कुन शीर्षकहरू जान्छ, त्यसको बारेमा यो भिडियोमा के गर्नेछौँ, चर्चा गर्नेछौँ हैन। सबभन्दा पहिला यो नाफा नोक्सान खाता, नाफा नोक्सान खाता, यसलाई अंग्रेजीमा इङ्ग्लिसमा के भनिन्छ, प्रोफिट एन्ड लस एकाउन्ट। अनि यसलाई सर्टमा के भनिन्छ, PL, प्यार एन्ड लभ एकाउन्ट। के भनिन्छ, प्यार एन्ड लभ एकाउन्ट भनिन्छ हैन, भनिँदैन। पी को मतलब प्रोफिट हुन्छ, एल को मतलब के हुन्छ, लस हुन्छ। अब धेरै विद्यार्थीहरूले सोच्न सक्छ कि पी को मतलब प्यार हुन्छ, एल को मतलब लभ हुन्छ, त्यस्तो छैन। पी को मतलब के हुन्छ, प्रोफिट, एल को मतलब loss, profit and loss. यो एकाउन्टलाई सर्टमा हामी के लेख्छौँ, एसी लेख्छौँ हैन। अब यो नाफा नोक्सान खाता भनेको यो फाइनल एकाउन्ट हो के हो, एउटा अङ्ग हो। यसले कुनै निश्चित समय अवधिमा कुनै व्यवसायले कति खुद नाफा, नेट प्रोफिट कति गरेको छ र नेट लस कति भएको छ, खुद नाफा कति भएको छ, खुद नोक्सान कति भएको छ, त्यसको बारेमा के गर्छ, जानकारी दिने गर्छ। अर्थात् नाफा नोक्सान खाता बन्यो कुनै निश्चित समय अवधिमा व्यवसायको खुद नाफा नेट प्रोफिट र खुद नोक्सान नेट लसको स्थिति जानकारी दिने उद्देश्यले तयार पार्ने किसिमको के हो, खाता हो हैन। अब यो नाफा नोक्सान खातालाई, प्रोफिट एन्ड लस एकाउन्टलाई हामीले कसरी तयार गर्न सक्छौँ, यसको फर्मेट कस्तो हुन्छ, डेबिटमा कुन कुन शीर्षक हुन्छ, क्रेडिटमा कुन कुन शीर्षकहरू हुन्छ, त्यो हेर्नु पर्यो। अब यहाँ के हुन्छ डेबिट, यहाँ के हुन्छ क्रेडिट। हाम्रो यो राइट ह्यान्ड साइड के हो, डेबिट हो, लेफ्ट ह्यान्ड साइड के हो, क्रेडिट हो। यसमा के हुन्छ, यहाँ विवरण हुन्छ, यहाँ के हुन्छ, रकम हुन्छ, यहाँ पनि के हुन्छ, विवरण हुन्छ, यहाँ के हुन्छ, रकम हुन्छ। यसमा पनि कतिवटा खण्ड हुन्छ, व्यापार खाता जस्तो चारवटा खण्ड हुन्छ र राइट ह्यान्ड साइडतिर के हुन्छ, क्रेडिट हुन्छ, लेफ्ट ह्यान्ड साइडतिर के हुन्छ, डेबिट हुन्छ हैन। अब यो डेबिट भनेको के हो, खर्च र नोक्सानीहरू यो साइडमा के हुन्छ, पोस्टिङ गरिन्छ डेबिट साइडमा। कस्तो किसिमको खर्च र नोक्सानी, अफिससँग सम्बन्धित, कार्यालयसँग सम्बन्धित खर्च र नोक्सानीहरू यसको डेबिटमा आउँछ र कार्यालयसँग सम्बन्धित के हुन्छ, आम्दानीहरू, नाफाहरू यसको के हुन्छ, डेबिटमा पोस्टिङ हुन्छ। जस्तै हामी व्यापार खातामा फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू त्यसको डेबिटमा हुन्छ र फ्याक्ट्रीसँग सम्बन्धित आम्दानीहरू कहाँ हुन्छ, क्रेडिटमा हुन्छ। तर नाफा नोक्सान खातामा प्रोफिट एन्ड लस एकाउन्टमा के हुन्छ, कार्यालयसँग सम्बन्धित खर्चहरू नोक्सानीहरू डेबिटमा हुन्छ र कार्यालयसँग सम्बन्धित नाफा र आम्दानीहरू कहाँ हुन्छ, क्रेडिटमा हुन्छ। हामीले के बुझ्नु पर्यो, ट्रेडिङ एकाउन्टमा व्यापार खातामा कुन शीर्षकहरू पोस्टिङ हुन्छ, फ्याक्ट्रीसँग सम्बन्धित खर्च र आम्दानीहरू कहाँ हुन्छ, व्यापार खातामा पोस्टिङ हुन्छ र कार्यालयसँग सम्बन्धित, अफिससँग सम्बन्धित खर्च र आम्दानीहरू कहाँ हुन्छ, नाफा नोक्सानमा पोस्टिङ हुन्छ। खर्च र नोक्सानीहरूलाई यसको डेबिट साइडमा पोस्टिङ गर्छौँ र आम्दानी र नाफाहरूलाई कहाँ पोस्टिङ गर्छौँ? क्रेडिट साइडमा पोस्टिङ गर्छौँ। बुझिहाल्नुभयो? अब यसको डेबिट साइडमा पहिला के हुन्छ? कुल नोक्सानी। यदि क्वेसनमा दिएको छ, इफ यदि दिएको हुन्छ भने के हुन्छ? कुल नोक्सानी आउँछ। त्यसपछि के आउँछ? तलब, घर भाडा, भित्री ढुवानी, बाहिरी ढुवानी हुन्छ। यसमा के हुन्छ? बाहिरी ढुवानी, विज्ञापन खर्च, विज्ञापन खर्च, बिमा खर्च वा शुल्क, भ्रमण खर्च, खराब ऋण, व्यापारिक खर्च, व्यापार खर्च, व्यापार खर्च, मूल्य ह्रास, ब्याज खर्च, मसलन्द खर्च, छपाई खर्च, कानुनी खर्च, कमिसन खर्च, लेखा परीक्षण शुल्क आदि, हैन, आदि खर्चहरू के हुन्छ? यसको डेबिटमा आउँछ, जुन केसँग सम्बन्धित हुन्छ? केसँग सम्बन्धित हुन्छ? कार्यालय, अफिससँग सम्बन्धित हुन्छ। त्यस्तै यसको क्रेडिट साइडमा के हुन्छ? कुल नाफा यदि दिएको छ भने। एउटा क्वेसनमा यो कुल नाफा वा कुल नोक्सान दिन सक्दैन, दुवै मध्ये कुनै एउटा दिन्छ, हैन। कुल नाफा दिएको छ भने डेबिट साइडतिर राख्ने, कुल नोक्सान दिएको छ भने डेबिट साइडतिर राख्नुपर्छ र कुल नाफा दिएको छ भने क्रेडिट साइडतिर राख्नुपर्छ, हैन। यो भनेको के हो? दिएमा मात्र लेख्ने, नदिएमा नलेख्ने। यदि कुल नाफा दिएको छ भने कहाँ लेख्ने? क्रेडिटमा लेख्ने। यदि कुल नोक्सान दिएको छ भने डेबिटमा राख्ने। अब यो दुईटै कुल नाफा वा कुल नोक्सान एउटा हिसाबको लागि दिन सक्दैन, दुवै मध्ये कुनै एउटा दिन्छ। नाफा दिएको छ भने क्रेडिटमा राख्ने, नोक्सान दिएको छ भने डेबिटमा राख्ने। बुझिहाल्नुभयो? अब त्यसपछि ब्याज प्राप्त, आम्दानी प्राप्त, भाडा प्राप्त, छुट प्राप्त, लाभांश प्राप्त, खराब ऋण असुल, त्यस्तै खराब ऋण मूल्य वृद्धि एप्रिसिएसन हुन्छ भने त्यो पनि के हुन्छ? यसैमा आउँछ, हैन। अब यसको क्रेडिट साइडमा के हुन्छ? कुल नाफा, ब्याज प्राप्त, आम्दानी प्राप्त, भाडा प्राप्त, छुट प्राप्त, लाभांश प्राप्त, खराब ऋण असुल, मूल्य वृद्धि, हैन। यो शीर्षकहरू अनि आदि अरू आम्दानीहरू जुन अफिससँग के हुन्छ? सम्बन्धित हुन्छ, कार्यालयसँग सम्बन्धित हुन्छ, त्यो शीर्षकहरू के हुन्छ? यसको क्रेडिटमा आउँछ, हैन। अब यसलाई पनि के गर्नुपर्छ? हामीले यसको पनि ब्यालेन्स मिलाउनु पर्यो, ब्यालेन्सिङ गर्नु पर्यो। किनभने दोहोरो लेखा प्रणालीमा के हुन्छ? डेबिट बराबर क्रेडिट हुनु पर्यो, हैन। तब हामीले अब यसको यो सबैको एमाउन्ट के गर्नुपर्छ? यहाँ राख्नुपर्छ। एमाउन्टमा के गर्नुपर्छ? राख्नु पर्छ। सबैको एमाउन्ट के गर्ने? यसमा राख्ने। क्वेसनमा जुन जुन शीर्षकहरू दिएको हुन्छ त्यो शीर्षकहरूको एमाउन्ट के गर्ने? एमाउन्टको शीर्षकमा राख्ने।
अब तपाईहरु भन्नुहुन्छ सर यसमा एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ, थप जानकारी पनि दिएको हुन्छ हैन। त अहिले हामी यो बेसिक फर्मेटको बारेमा के हुन्छ जान्छौँ, अनि पछि यसमा यो शीर्षकहरूमा जुन जानकारी दिएको हुन्छ त्यो जानकारी सहित हामी के गर्छौँ, हिसाबहरू सोल्भ गर्छौँ। यसको अभ्यासमा दिएको छ त्यो हिसाबहरूलाई सोल्भ गर्छौँ। अब यसको एमाउन्ट पनि के गर्ने, यहाँ लेख्ने। अब दुवै एमाउन्टलाई के गर्नुपर्छ, अलग अलग पहिला जोडेर राख्नुपर्छ हैन। अब हेर्नुपर्छ कि यो क्रेडिट साइडको बढी छ कि डेबिट साइडको बढी छ। यदि क्रेडिट साइडमा के भयो, बढी आयो भने यो डेबिट साइडतिर के हुन्छ, यो आम्दानी हो। क्रेडिट साइड भनेको के हो, आम्दानी साइड हो। त आम्दानी साइडको रकम बढी छ र खर्च साइडको रकम के हुन्छ, कम हुन्छ भने नोक्सान हुन्छ कि नाफा हुन्छ? नाफा हुन्छ। के हुन्छ? नाफा। त यहाँ जुन आउँछ त्यो के हुन्छ, खुद नाफा। यसलाई अंग्रेजीमा के भनिन्छ, नेट प्रोफिट, सिडी लेख्ने यहाँ हैन। जति एमाउन्ट कम हुन्छ त्यति एमाउन्ट के गर्ने, यहाँ थप्ने हैन। र थपेर यहाँ जति आएको थियो त्यति के गर्ने, यहाँ पनि एमाउन्ट राख्ने। अब त्यस्तै यदि यो डेबिट साइडको रकम के भयो, जोड्दाखेरि बढी भयो र क्रेडिट साइडको रकम के भयो, कम भयो भने के हुन्छ, ब्यालेन्स कतातिर मिलाउनु पर्यो, क्रेडिटतिर मिलाउनु पर्यो। त यो त खर्चको साइड हो डेबिट साइड, र आम्दानीको साइड के हो, क्रेडिट साइड हो। त खर्च बढी छ, आम्दानी के छ, कम छ भने के आउँछ, नाफा आउँछ कि नोक्सान आउँछ? नोक्सान आउँछ हैन। त यहाँ लेख्ने खुद नोक्सान, अंग्रेजीमा के लेखिन्छ यसलाई, नेट लस सिडी। जति कम हुन्छ त्यति के गर्ने, यो इफ आयो भने लेख्ने हैन। दुवै मध्ये कुनै के हुन्छ, एउटै आउँछ, यो आउँछ वा के हुन्छ, यो आउँछ हैन। अब यसरी यही फर्मेटको आधारमा हामीले के गर्न सक्छौँ, यसमा अभ्यासमा दिएको हिसाबहरूलाई सोल्भ गर्न सक्छौँ। र मैले।